नमस्ते सबैजनालाई। कुराकानी यो टपिक भनेको चाहिँ नि कुलिङ अफ पिरियडको के भएको हो भनेर हैन। यसमा धेरैजनाले विभिन्न रूपमा प्रतिक्रिया पनि दिनुभएको छ र यो कुलिङ अफ पिरियडको चाहिँ नि हिजो राज्य व्यवस्था समितिको बैठक हेर्ने हो भने एकदम घम्साघम्सी पनि चलेको देख्छ। यसमा मैले बुझेको कुरा म तपाईँहरूलाई भन्छु है त। यो राज्य व्यवस्था समितिले हेर्न मिल्ने, त्यसमा सबै पोलिटिकल हेभीवेटहरू बस्छन् हैन त्यो समितिमा, किनभने त्यसले प्रधानमन्त्री कार्यालयलाई पनि निर्देशन दिन सक्छ, प्रधानमन्त्री बोलाएर प्रश्न सोध्न सक्छ, त्यो पावरफुल समिति हो हैन। अनि अब त्यो समितिमा निजामती कर्मचारी विधेयकमा छलफल भयो, उपसमितिले पनि एउटा प्रतिवेदन दियो हैन। उपसमितिले प्रतिवेदन दिँदाखेरि चाहिँ नि तपाईँको एक वर्ष राख्ने, त्यसपछि कूटनीतिक नियोग र अर्को के भन्छ यो न्याय परिषद चाहिँ नि खोलाएर जाने हो कि भनेर देखिन्छ त्यो प्रतिवेदनको हेर्दाखेरि। त्यसमा नोट अफ डिसेन्ट पनि छ, 2 वर्ष हुनुपर्छ भनेर हाम्रो एमपी चन्दा कार्की म्यामको। त्यसपछि जब फुल समितिमा जान्छ त्यो छलफल हुन्छ हैन। युजली कर्मचारी त्यो सचिवहरूलाई चाहिँ नि जबसम्म स्पष्ट निर्देशन दिइँदैन हैन, यो हेर्नु, यो गर्नु, यो हटाउनु, यो राख्नु भनेर कर्मचारीहरूले चाहिँ नि आफ्नो स्वविवेक प्रयोग गरेर निकाल्ने हटाउने गर्दैनन्। कर्मचारीहरूले त्यस्तो गर्ने हो भने त सांसदै किन चाहियो हैन। त्यसपछि त्यो कुलिङ अफ पिरियड भनेको चाहिँ खास के हो भन्दाखेरि तपाईँले आर्जन गरेको हैन ज्ञान, तपाईँले आर्जन गरेको नेटवर्क, आफ्नो रिलेसन, मान्छेहरू चिनिन्छ, इन्ट्रेस्ट ग्रुपहरू चिनिन्छ, ठुलो ठुलो प्रोजेक्टहरू अप्रुभ गरिन्छ। अनि त्यस्तो काम गरेको कर्मचारीहरूले चाहिँ नि, सरकारी कर्मचारीहरूले चाहिँ नि आफू ठ्याक्क रिटायर हुनु अगाडि नेपाल सरकारबाट पेन्सन पाउँछ हैन, र त्यो पेन्सन पाएकोमा चाहिँ नि त्यो 2 वर्ष राख्ने भनेर भनेको हैन। अनि त्यसरी नियुक्ति मिलाएर जान नसक्ने ठाउँ चाहिँ नि खास तपाईँको संवैधानिक परिषदहरू भयो हैन। अब तपाईँको सबैभन्दा क्रुसियल चाहिँ नि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो हैन। दोस्रो यो मुस्लिम आयोग, यो आयोग, त्यो आयोग, धेरैवटा छ नि त हाम्रो संवैधानिक आयोग, त्यसमा पनि जान नपाउने अथवा पछि आफूले गरेको कामलाई ढाकछोप गर्न नमिल्ने गरी गर्ने कामहरू त त्यसबाट भयो। अर्को चाहिँ नि यो युएन आइएनजिओजहरूमा पनि कन्सल्टेन्टको रूपमा अथवा परामर्शदाताको रूपमा चाहिँ नि जान नपाउने भनेर पनि हो त्यो कुलिङ अफ पिरियड। सो यो परिवेशबाट हेर्दाखेरि चाहिँ नि जुन उहाँले थप्नुभयो हैन, जुन लाइन उहाँले थप्नुभयो त्यसमा चाहिँ नि उहाँहरूले केवल संवैधानिक नियुक्तिहरू मात्र सोचेर गर्नुभयो। अनि त्यसको लागि अब निजी क्षेत्र, यो गैर सरकारी यो आइएनजिओ एनजिओहरूमा चाहिँ नि के सोच्यो भन्दाखेरि अर्को दफाबाट टेक केयर गर्ने हो कि भनेर गरेको देखिन्छ। तर त्यसमा चाहिने परामर्श त्यो अपडेट चाहिँ नि उहाँले गरेको देख्दैन हैन। अनि त्यसकारण कहिले चाहिँ नि यो बाहेक भन्ने शब्द कहाँबाट छिर्यो भनेर थाहा छैन भन्छ, कहिले यो सचिवले देखाएर सहसचिवले, यो कस्तो हो भन्दाखेरि तपाईँको सांसदहरू, तपाईँले सबैजना कर्मचारीलाई मात्र विश्वास गर्ने हो भने त यति धेरै सांसद किन चाहियो हैन। सांसदको नितान्त जिम्मेवारी भनेको कानुनको दफा केलाउने हो, पढ्ने हो। त्यो पनि त्रुटि हुन सक्छ, त्यो त्रुटि नहोस् भनेर त के सामूहिकतामा निर्णय गरिन्छ, सबैले पढेर हेरेर हामीले गर्न सक्ने बेस्ट आउटकम अहिलेको लागि यो हो भनेर गर्ने हो हैन। त्यो समितिबाट आएको प्रतिवेदनमा चाहिँ नि जुन तरिकाले अरू सांसदहरूले हामीलाई देखाएन भन्नुभयो, त्यो एकदमै यो कन्फिडेन्स चाहिँ नि कम दिने कुरा भयो। त्यसपछि दोस्रो चाहिँ नि तपाईँको हामीले सांसदहरूलाई, तपाईँले सांसदहरूलाई जिम्मेवारी दिने भनेको त अब नेपाल सरकारको कर्मचारीहरू त यो मलाई लाग्छ यो पर्मानेन्ट अपोजिसन हो हैन। उहाँहरूले यो समाज चाहिँ एकदम रफ्तारमा गयो भने घटना दुर्घटना हुन सक्छ भनेर स्लो डाउन गर्ने त्यो उहाँहरूको धर्म नै हो हैन। उहाँहरू चाहिँ कन्भिन्स गरेर जति सक्छ अगाडि बढ्ने काम हो पोलिटिसियनहरूको हैन, तपाईँको सांसदहरूको। भनेपछि सांसदहरूले आफ्नो पिजन होलमा आएको होइन त्यो प्रतिवेदन र राज्य व्यवस्थाबाट अन्तिम रूपमा कुन लेभलको कसले हेऱ्यो भने पहिलो प्रश्न। दोस्रो त तपाईँको सबै सांसदहरूको पिजन होलमा आएको कुरा हो नि त। अनि पिजन होलमा आएर त्यो प्रतिवेदनमाथि छलफलमा भाग लिँदाखेरि कुलिङ अफ पिरियड आयो भनेर यो हर्षोल्लास गर्ने सांसदहरूलाई पनि त तपाईँले सोध्नु पर्यो नि त, यो के के चाहिँ नि पढेर तपाईँले यो गर्नुभएको, त्यसको फाउन्डेसन के हो भनेर, होइन। त्यो अनि कस्तो हुन्छ भन्दाखेरि हामी 275 जना सांसद छौँ, कुन कुन जिम्मेवारीमा छौँ, होइन, सभामुख उपसभामुख, त्यसपछि त अरू सबै सांसदहरू यो 10वटा विषयगत प्रतिनिधि सभाको विषयगत समितिमा छौँ, सबैले सबै हेर्न सक्दैन भनेर। त्यसकारण मैले सम्पूर्णमा चाहिँ के आग्रह गरेँ भन्दाखेरि यो कर्मचारीलाई देखाएर तपाईँको सांसदहरू पोलिटिसियनहरू उम्किने ठाउँ, होइन, हामी सबैलाई मनपर्ने कन्सपिरेसी थ्योरी हो, यसमा चलखेल भयो यो भयो भनेर सबैलाई सबभन्दा सजिलो यो एक्सप्लेनेसन जहिले पनि त्यही हुन्छ, होइन। त्यो सबैभन्दा त्यो सजिलो एक्सप्लेनेसन चाहिँ तपाईँहरूले स्वीकार गर्ने कि नगर्ने र सांसदको काम के हो त, होइन, भनेर तपाईँहरूले चाहिँ प्रश्न गर्नु पर्यो। तपाईँहरूले के के एक्सपेक्टेसन्सका साथ सांसदहरूलाई प्रतिनिधि सभामा पठाउनुहुन्छ भन्ने कुरा अब तपाईँहरूले पनि विश्लेषण गर्नु पर्यो, होइन, र त्यही खालको एक्सपेक्टेसन राख्नु पर्यो। हाम्रो सांसदहरूले जहिले पनि त्यो बजेटको फाइल मात्र घुमाएर बस्ने हो कि बजेटकै लागि मात्र फाइट गर्ने हो कि के हो त भनेर तपाईँहरूले पनि हेर्नु पर्यो। अब यही समितिमा प्रहरी विधेयक है, मैले देखेको तिनवटा, तपाईँको एउटा शिक्षा विधेयक, अर्को निजामती कर्मचारी र अर्को प्रहरी, एपीएफ पनि छ, तर प्रहरी, यो तिनवटा विधेयक चाहिँ मलाई सबभन्दा महत्त्वपूर्ण मेरो यो अहिलेको सांसदको जिम्मेवारी निभाउँदै सबभन्दा तिनवटा एकदम महत्त्वपूर्ण यो तिनवटा विधेयक लाग्छ, किनभने यसले सबै जनतालाई छुन्छ, होइन। त्यसकारण अब यो प्रहरी विधेयक पनि त्यही समितिमा छलफल हुन लाग्छ, होइन। अब त्यो कसरी अगाडि बढ्छ त हेरौँ नै, तर प्रहरी विधेयकमा चाहिँ नि हामीले शिक्षा विधेयकमा चाहिँ नि हरेक प्रदेशमा गएर छलफल गरेका थियौँ, सबै सरोकारवालाहरूसँग सकेसम्म फिडब्याक ल्याएका थियौँ, होइन। त्यसरी नै प्रहरी विधेयकमा चाहिँ नि मैले जति प्रहरीहरूसँग भेट्छु, कुरा गर्छु, उहाँहरूले चाहिँ नि माथिल्लो दर्जाको प्रहरीहरूले चाहिँ नि एक लेभलको फिडब्याक दिन पाएको, तर तल्लो दर्जाको प्रहरीहरूले त त्यसमा के छ, होइन, प्राविधिकहरूको लागि के छ, प्रहरी अस्पतालमा काम गर्ने मान्छेहरूको लागि के छ भनेर त्यो प्रपरली नगएको जस्तो लाग्छ। त्यसकारण प्रहरी विधेयकमा चाहिँ नि छलफल हुनुपर्छ, सबै सरोकारवालाहरूसँग शान्ति सुरक्षा भनेको के हो, कसरी सोच्ने त्यसको बारेमा पनि कुरा हुनुपर्छ भनेर यो भिडियोसँग एउटा लिङ्क चाहिँ राखिदिन्छु। तपाईँ प्रहरीमा काम गर्नुहुन्छ, प्रहरीबाट रिटायर्ड हुनुभएको छ भने त्यसमा चाहिँ नि फिडब्याक पाउँ, होइन। यसमा तपाईँले कानुनी भाषा मिलाई मिलाई तपाईँको तीन महले मैले मागेको होइन, होइन, तर सोच्नुपर्ने तरिका के हो, तपाईँलाई चाहिँ नि के लाग्छ, तपाईँ कुन दर्जामा बसेर काम गर्नुहुन्छ प्रहरीभित्र, अनि त्यो दर्जाले देखेको शान्ति सुरक्षाप्रति होस् अथवा तपाईँको पेसागत हकहितको लागि हो, के हो अगाडि बढाउनु। किनभने शिक्षकको हकमा चाहिँ नि शिक्षकको सङ्घ सङ्गठन महासङ्घ उहाँहरूले त ठ्याक्क ओपनली आफ्नो सांसदहरूसँग भेट्न मिल्छ, तर प्रहरीहरूकोमा धेरैवटा कुरामा बन्देज छ, होइन, भनेपछि उहाँहरूको सङ्घ सङ्गठन छैन। त्यसकारण प्रहरी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि एकचोटि यो गुगल फर्म आफूले भरिदिनु होला, होइन। त्यो कुरा सबै आफ्नो अरू प्रहरी साथीहरूलाई पनि सेयर गरिदिनु होला है त। हस्, नमस्कार।